दर्शक महानुभाव, धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म भानुचोकको यो घन्टाघरबाट चाहिँ यति बेला प्रत्यक्ष रूप दर्शक महानुभाव, यति बेला भानुचोकमा जेनजी युवा।
भ्रष्टाचार गरेर कमाएका पैसाले कतिलाई स्थानीय सरकारको नेताहरूले अहिलेसम्म कमाएका पैसा थचक्क सरेन्डर गर्दै हुन्छ, फिर्ता गर्दै हुन्छ। यो पैसाले, यो भ्रष्टाचार गरेको पैसाले अब पोल्नेछ। हिजोको रातिबाट पोल्न सुरु गरिसकेको छ। र अबको सरकारभन्दा कुनै राजनीतिक दल कसैको स्वार्थ होइन। अब युवाहरूको अन्तरिम सरकार बन्छ। कसैले अगाडि अनुहार देखाउँदैन, त्यो नेता हुने होइन। अब भनेको भ्रष्टहरूलाई समाउने र तिनीहरूलाई लडाउने हामीलाई सरकार चाहिन्छ, त्यस्तो खालको प्रतिनिधि चाहिन्छ। र आज यो जेनजी पुस्ताको लडाइँमा जुन पुस्ताहरू आएर हरेक पुस्ताको साथीहरूले साथ दिनुभएको छ, आमा बुबा दाजुभाइ सबैजनाले साथ दिनुभएको छ। यो आन्दोलन सफल बनाइदिनु भएकोमा सबैजनालाई धन्यवाद। अहिलेसम्म अब यो हाम्रो देशको यो उच्च ओहदाको टाउको दिएर खाली छ, किनभने हामीले यो भ्रष्ट राक्षसको टाउको मुनिसकेको छौँ, चिरिसकेको छौँ। यतिखेर यो देशमा यो अबको नेतृत्व भनेको भ्रष्टाचार नहुने हुनुपर्छ। यदि कसैले भ्रष्टाचार गर्ने सोच लगाएर आउँछ भने, भ्रष्ट भएर आउने सोच गर्छ भने त्यो पनि बाँकी रहँदैन, त्यो पनि बाँकी रहँदैन। खबरदार, यो देशमा अब सुशासन आयो आयो आयो। सबैलाई फेरि पनि नमस्ते। र हिजो जति पनि भाइ बहिनीहरूले आफ्नो ज्यान गुमाउनु भएको छ, सम्पूर्ण योद्धा शहीद भाइ बहिनीहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दछु। र हामी सबै यो देशलाई छोड्दा यसरी नै सधैँ एकताबद्ध भइराख्नु, यसरी नै एकताबद्ध भइराख्नु, यो देशलाई हामी सधैँ राम्रो बनाइराख्नु। हामी जेनजी हामीलाई धेरै बोल्न त आउँदैन। सबैजनालाई फेरि पनि नमस्ते। हाम्रो जेनजी भाइलाई फेरि पनि धन्यवाद। र हाम्रो यहाँ अर्को जेनजी भाइ बोल्नको लागि तयार हुनुहुँदैछ र उहाँले छोटो रूपमा हाम्रो भनाइ राखेर हामी फेरि नारा लगाएर अगाडि बढ्नेछौँ।
सम्पूर्णमा नमस्कार र सबैलाई हार्दिक बधाई। हामीलाई 2046 सालभन्दा नेतृत्व गरिरहेका हाम्रो शासकहरूले घुँडा टेक्न बाध्य भएका छन्। अब नयाँ बन्ने अन्तरिम सरकारले यो पुस्ताको समाज सम्बोधन गर्नुपर्छ र यो पुस्ता अब विदेश जान बाध्य हुने छैन। र विदेशमा भएका सबै फर्किनेछन्, सिकेका ज्ञान र सिपलाई यही देशमा प्रयोग गरेर यस बाटोलाई निर्भर बनाउनेछ र यो देश अब युवाका लागि योग्य हुनेछ। हिजोसम्म कसका लागि योग्य थियो थाहा भएन, तर आजदेखि यो देश युवाका लागि योग्य हुनेछ। जुन 28 वर्षभन्दा मुनि र 13 वर्षभन्दा माथिका व्यक्तिका लागि अब यो देश योग्य हुनेछ। सबैले कुनै न कुनै यो व्यवसाय सञ्चालन गर्नेछ। र सबै अब नयाँ आउने अन्तरिम सरकारले 6 महिनाभित्र चुनाव गराएर देशको कार्यकारी प्रधानमन्त्री अथवा कार्यकारी उसमा नीतिमा गएर, कार्यकारी नीतिमा गएर अब यो सञ्चालन गर्नुपर्छ, राज्य सञ्चालन गर्नुपर्छ। अहिलेको निर्वाचन प्रणालीले खराब गरेको ध्वस्त गरेर देशलाई प्रत्यक्ष कार्यकारी र एकजना प्रधानमन्त्री अथवा राष्ट्रपतिले 5 वर्षसम्म सञ्चालन गर्ने तरिकाको नीति नियम बनाउनुपर्छ। त्यसकारण अब आउने सरकारले जेनजी पुस्ताको माग सम्बोधन गरो। सबैलाई शुभकामना, हार्दिक बधाई। अबको दिन सुनौलो हुनेछ। भोलिदेखि सुनौलो बिहानी छाउनेछ। हामी सबैको नयाँ जोस र जाँगरले हामी अब अगाडि बढ्नेछौँ। हाम्रा जोस र जाँगर अब देश बनाउन परिवर्तन गर्नेछौँ, हुनेछौँ। हो कि होइन? हाम्रा अहिले उम्रेको जोस र जाँगर भोलि हाम्रो देश बनाउनेछ, देश बनाउन अब अगाडि बढ्नेछ भन्दै सबैलाई हार्दिक बधाई, हार्दिक शुभकामना, धन्यवाद।
हाम्रो जेनजी पुस्ताको भनाइहरू पनि सुनिसक्नु भएको छ। हाम्रो प्रगतिशील जेनजी पुस्ताहरू छन्। अहिलेको हेर्दाखेरि 14-15को देखिन्छ, तर यो राज्य हाँक्नको लागि उहाँहरू तयार भइसकेको हुन् भनेर उहाँले घोषणा गरिसक्नु भएको छ। र उहाँहरूको खुबी हेर्दाखेरि यो राज्य राम्रोसँगले अहिलेको यो लाटा सरकार, बहिरो सरकार, भ्रष्ट सरकार भन्दा पनि राम्रो चलाउँछ जस्तो हामीलाई पनि महसुस भइसकेको छ। र त्यसैले म तपाईँहरूको माझमा फेरि पनि नारा लाग्न चाहन्छु र प्रत्यक्ष रूपमा जेनजी पुस्तालाई अगुवाई गर्नुहुने हाम्रा रबिन चामलिङका टोलीहरू आइसक्नु भएको छ। उहाँहरूले यहाँ सेलिब्रेसन पनि गरिराख्नु भएको छ र कसैलाई पानी चाहियो भने यहाँ अगाडि आएर सम्पर्क गर्न सक्नुहुनेछ। र यो पानी एकअर्कामा छर्केर अशान्ति मचाउने कामहरू बन्द गरिदिनको लागि त्यसले अर्को रूप लिने भएकोले गर्दाखेरि हाम्रो यो शान्तिपूर्वक आन्दोलन भएकोले गर्दाखेरि त्यसो नगरिदिनको लागि म हार्दिक अनुरोध गर्दै म तपाईँहरूलाई नारा लाउन चाहन्छु। नारामा साथ दिनको अनुरोध
यो चाहिँ हाम्रो केपीको मदामी खाजा होइन, सबैले मुख मुखमा बनाएर खाइदिनुहोस्, मुख मुखमा बनाएर चाहिँ खाइदिनु पर्यो।
ल
गोली चलाउन, गोली चलाउन, किराँतीमाथि गोली चलाउन पाइँदैन, किराँतीमाथि गोली चलाउन पाइँदैन। मुर्दाबाद, मुर्दाबाद, गोली चलाउने प्रहरीलाई कारबाही गर, गोली चलाउने प्रहरीलाई कारबाही गर। जेनजीको माग सम्बोधन गर। राजीनामाले हामीलाई पुग्दैन, राजीनामा हामीलाई पुग्दैन। केपी ओलीलाई फाँसी दे, ओलीलाई फाँसी दे, गृहमन्त्रीलाई फाँसी दे, गृहमन्त्रीलाई फाँसी दे, आज दिनेश फाँसी दे, आज दिनेश फाँसी दे। गोली चलाउन बन्द गर, गोली चलाउन बन्द गर। नालायक सरकार मुर्दाबाद, भ्रष्टाचार सरकार मुर्दाबाद, युवा बेचा सरकार मुर्दाबाद, युवा बेचा सरकार मुर्दाबाद। दमन गर्न बन्द गर, दमन गर्न बन्द गर। युवाको आवाज सम्बोधन गर, युवाको आवाज सम्बोधन गर। केपी चोर धरती छोड, केपी चोर धरती छोड, केपी चोर धरती छोड, केपी चोर धरती छोड, केपी चोर। जेनजीलाई बोल्नु होला, जेनजीलाई। नयन भाइ, नयन भाइ।
दर्शकबिन, यति बेला काठमाडौँमा सिंहदरबार जलिसकेको छ भन्ने खालको कुरा अहिले यति बेला आइराखेको छ र नेताहरू भागरे भाग छ भन्ने कुरा यति बेला आइराखेको छ भनेदेखि भर्खरै मात्रै एउटा नेतालाई लातै लाताले गोदेको पनि हामीले भर्खरै मात्रै भिडियोमा सार्वजनिक भएको देखेका छौँ भनेदेखि अहिले भर्खरैको सुन्नमा आएसम्म चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले यति बेला राजीनामा दिइसकेको भन्ने खालको कुरा पनि यति बेला आएको छ दर्शक महानुभाव। र अत्यन्तै यति बेला देशैभरि चाहिँ नि जेनजी युवाहरूको चाहिँ नि सशक्त आन्दोलन भइराखेको छ दर्शक महानुभाव। अहिले नेताहरूको घरमा आगो लगाउने काम, नेताहरूलाई चाहिँ त्यहाँबाट निकाल्ने काम यति बेला भइराखेको छ भन्ने कुरा हामीले यति बेला जानकारी पाएका छौँ दर्शक महानुभाव। भानुचोकको अवस्था यति बेला यस्तो छ।
अहिलेको अपराधी सरकारले सबैभन्दा सुरुमा यो दुईटा पुलिसलाई आइजीलाई बर्खास्त गर्नुपर्छ।
धन्यवाद छ। हाम्रो जेनजी पुस्ताहरूको आक्रोश, यो सरकारले दिएको उपलब्धिको आक्रोश हो उहाँहरूको। त्यो आग्रह पनि हो, आक्रोश पनि हो, दुईटै भएकोले गर्दाखेरि त्योभन्दा हो, यो हाम्रो एकजना जेनजी बहिनी आउनु भएको छ, महिलाबाट उहाँले बोल्दै हुन्छ, उहाँको सुनिदिनुको लागि अनुरोध गर्न चाहन्छु। र हाम्रो जेनजी महिला उहाँ बहिनीलाई धन्यवाद दिन चाहन्छु र उहाँलाई थपडी बजाउनुको लागि र म यसरी नारा लाउँछु, अनि फेरि हाम्रो जेनजी पुस्ताले एक एक मिनट, एक एक मिनट, एक एक मिनट बोलिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद, सेले प्रचण्ड मुर्दाबाद, सेले प्रचण्ड मुर्दाबाद, गोली चलाउन बन्द गर, गोली चलाउन बन्द गर, मलाई सरकार मुर्दाबाद, राजीनामा मात्र पुग्दैन, राजीनामा मात्र पुग्दैन, फाँसी दे, फाँसी दे, गृहमन्त्रीलाई फाँसी दे, ओलीलाई फाँसी दे, गोली चलाउने प्रहरीलाई कारबाही गर, गोली चलाउने प्रहरीलाई कारबाही गर, बिलातीमाथि गोली चलाउन पाइँदैन, बिलातीमाथि गोली चलाउन पाइँदैन। यो हाम्रो जोस यत्तिकै नै रहनुपर्छ। र फेरि पनि म हाम्रा जेनजी भाइहरूलाई फेरि पनि केही कुरा राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यहाँ हाम्रो पछाडि जेनजी भाइहरू हुनुहुन्छ र म कुनै जेनजी भाइहरूले नडराइकन आफ्नो कुरा राखिदिनको लागि म हार्दिक अनुरोध गर्छु। उनीहरूले सिज 65 ल्याउनुपर्छ नेपालमा। खुनको बदला खुन बग्नेछ।
2008 मा नि ओबामा अमेरिकामा राष्ट्रपति भएपछि स्विस ब्याङ्कमा भएको सबै धन त्यसले लिएर आएको छ नि। अबको अन्तरिम सरकारले सबैभन्दा सुरुमा त्यही गर्नुपर्छ।
र हाम्रो अर्को जेनजी भाइले फेरि बोल्दै हुनुहुन्छ।
मुर्दाबाद, काठमाडौँ सिडिओ मुर्दाबाद, नेपाल राष्ट्रपति मुर्दाबाद, केपी ओली मुर्दाबाद। यो व्यवस्था चाहिँदैन, तिमीहरूको सरकार चाहिँदैन, जेनजीको इन्टरिम सरकार चाहियो। सुनसरी सिडिओ मुर्दाबाद, धर्मेन्द्र कुमार मिश्र मुर्दाबाद, आइजिपी दीपक थापा मुर्दाबाद।
धन्यवाद छ। फेरि हाम्रो जेनजी भाइ।
सुरज भाइले बोल्ने भएको छ, उहाँले छोटो आफ्नो कुरा राखिदिनु भयो, राम्रो फोटो। आज हामीले हिजो नयाँ नेपालको सुरुवात गरेर अभियान चलाएको थियो। त्यो अभियानको सुरुवातले आज नेपालको नयाँ नेपालको सुरुवात भइसकेको छ र हामीले यही जोस र जागरका साथमा यसरी नै अगाडि बढ्यौँ भने अब आउने हरेक व्यक्तिले खराब सरकार दिमागमा सोच्न पनि सक्दैन। हिजोको दिनमा धेरैजनाको लास गइसकेको छ र त्यस्तो एक एक गरेर लिएर नयाँ नेपालको सुरुवात चाहिँ हामीले गर्नुपर्छ। आज म सबैजनालाई भन्न चाहन्छु, हामीले आज 2 दिनमा यति धेरै परिवर्तन ल्याउन सक्यौँ भने यसरी नै कन्टिन्यू गर्दाखेरि नयाँ नेपाल चाहिँ 100% बनेरै जान्छ।
धन्यवाद। हाम्रो जेनजी भाइले फेरि पनि आफ्नो कुरा राखेर गइसक्नु भएको छ। फेरि हामी नारा लाउँछौँ, फेरि हामी जेनजी भाइको कुरा सुन्छौँ। हामी त्यसरी गर्दै हाम्रो विरोध प्रदर्शन अगाडि बढाउँछौँ। केपी चोर, केपी चोर, सेरे चोर, सेरे चोर, प्रचण्ड चोर, प्रचण्ड चोर, गोली चलाउन, गोली चलाउन, गोली चलाउन, हाम्रो कर, हाम्रो कर, हाम्रो कर, हाम्रो कर, हाम्रो कर, नालायक सरकार मुर्दाबाद, नालायक सरकार मुर्दाबाद, केपी सरकार राजीनामा दे, राजीनामा मात्र पुग्दैन, राजीनामा मात्र पुग्दैन, केपी ओलीलाई फाँसी दे, केपी ओलीलाई फाँसी दे, गृहमन्त्रीलाई फाँसी दे, गृहमन्त्रीलाई फाँसी दे, गोली चलाउने प्रहरीलाई कारबाही गर, गोली चलाउने प्रहरीलाई कारबाही गर, जनजीको माग पुरा गर, जनजीको माग पुरा गर। र यसो गरेर हाम्रो अर्को जेनजी भाइले छोटो आफ्नो कुरा
अहिले धेरै बोलिसक्यो, अब बहिनीको पालो।
ल बहिनीहरूले र हाम्रो भाइहरू।
जति पनि त्यो आमाहरू रोएको छ, त्यही कारणले गर्दाखेरि आज हामीले त्यो उयो मात्रै लिएर हुँदैन, राजीनामा मात्रै दिएर हुँदैन, हाम्रो सम्पत्ति नै फिर्ता गर। होइन भने हाम्रो पनि हुन्छ, किनभने हिजोको दिनमा त हाम्रो आमा बाउ रोएको छ नि, त्यस्तै गरेर खुनको बदला खुनै हुनुपर्छ, नत्र भए हुँदैन हामी। भनेको त खुनको बदला खुनै चाहियो हामीलाई पनि।
हाम्रो देश के देश? स्वतन्त्र देश भनिन्छ नि, डेमोक्रेटिक फेडरल देश। तर यो देशमा हामी जस्तो नागरिक, हामी जस्तो युवाहरूले आफ्नो आवाज उठाउँदा रगत, प्रहरीले हाम्रो डाइरेक्ट टाउकोमा रगत ठोक्छ। उनीहरूको चाहिँ छोराछोरी छैनन्, प्रधानमन्त्रीको चाहिँ छोराछोरी छैनन्। जब आमाले छोरालाई कलेजबाट आएर भात पर्खिरहेको हुन्छ, छोराको उता लास बगिरहेको हुन्छ, खुनको रगत बगिरहेको हुन्छ। प्रधानमन्त्रीको आफ्नै छोराछोरी नभएर यो भएको हो कि होइन? हामीलाई रगतको बदला रगत चाहियो, राजीनामाले पुग्दैन हामीलाई, पुग्दैन, राजीनामाले पुग्दैन। रगतको बदला के चाहियो? रगत। खुनको बदला खुन चाहियो।
मेरो यो सशस्त्र प्रहरीलाई प्रश्न, मलाई पनि तेरो जस्तै ठुलो हतियार गन they. तैँले त गोली ठोक्नको लागि आदेशलाई कुरिस, अर्डरलाई कुरिस, मलाई दे. एक सेकेन्ड नसोचिकन तेरो निधारमा गोली ठोक्छु म। त्यो गर्न पाइन्छ भने तैँले किन गरिस्, तैँले किन गरिस्, त्यो मलाई प्रश्नको उत्तर दे। अनि मात्र मेरो दाजुभाइ बहिनीहरूलाई मात्र तैँले गोली ठोक्न पाइन्छस्।
ल सम्पूर्ण दर्शक यति बेला जेनजीहरूले बोल्ने काम यति बेला गरिराख्नु भएको छ। दर्शक महानुभाव, निकै आक्रोश छ।
हिजो भदौ 23बाट हामी सबै नेपाली जनताहरूको माझमा कालो दिन छाएको छ, कालो दिन छाएको छ। हामी नेपालीहरू माझबीच हाम्रो अब नेपाली जनताको सबैको खुन तातिएर उम्लिएर आइसकेको छ। अब हामी नेपाली जनता चुप लागेर बस्ने होइन, हेरेर बस्ने होइन, हेरेर बस्ने होइन। अब हामी शान्तको लागि, हामी हाम्रो भविष्यको लागि।